हरिको बुवा एले हाम्रो छोरालाई खाई, हरिको हत्यारा यो हो। जब छोरा नै रहेन भने यो केटीको के काम? यो यहाँ बसी भने म झुन्डेर मरिदिन्छु, लिएर जानुस् यसलाई। आखिर हरिकी आमाले सृष्टिलाई यस्तो टर्चर दिन थालिन्। रह्यो अर्को कुरा, सृष्टिका श्रीमान हरिको आखिर मृत्यु कसरी भयो? आउनुहोस् आजको यो भिडियोमा जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। एकाएक सीतालाई फोन आउँछ ज्वाइँ साहबको निधन भयो भनेर। आखिर सृष्टिका श्रीमान अर्थात् ज्वाइँ साहबको निधन कसरी भयो होला त? किन दर्शकहरूले यति धेरै मन पराएको सृष्टि र हरिको जोडीलाई राइटरले यतिमै टुङ्ग्याइदिए? कस्तो खल्लो लाग्यो होला सृष्टि सिरियलका नियमित दर्शकहरूलाई, किनकि राइटरले विवाह भएको भोलिपल्ट नै सृष्टिका श्रीमान हरिको मृत्यु भएको देखाए। कस्तो काल्पनिक कथा। यति बेला दर्शकहरूले यथार्थ चित्रण गरेको यो कथालाई निर्माताले यति छोटो रूपमा टुङ्ग्याइरहेका छन्। कमसेकम निर्माताले हरिलाई एकपल्ट भए पनि देखाएको भए त हुन्थ्यो, किनकि मसँगै आम दर्शकहरू सीता सिरियलमा सृष्टिलाई विधवा भएको देख्दा एकपल्ट झसङ्ग हुनुभयो होला, कता कता नरमाइलो अनि खल्लो लाग्यो होला। अनि टिप्फरबाट दुर्घटना हुनलाई बेहुला मान्छे कता टिप्फर चढ्न गएछन् त? यो तपाईँहरूले पनि सोचिरहनु भएको त छैन? आशा गरौँ यसबारेमा निर्माताले आगामी भागमा प्रष्ट देखाउनु हुनेछ। त्यसै गरी सृष्टि र हरिको जोडीलाई मन पराउनु हुने दर्शकले कमेन्टमा हरि सृष्टि लेख्नुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।